Hey, what's up and good morning everyone. This is Boy Sudi from Nuwakot and welcome back to my another episode of R1 Vlogs Nepal. आज चाहिँ हामी ग्याङस्टर आएको छौँ है। यो चाहिँ हाम्रो अजय दाईको बस हो, यो लिएर आएको हामी चाहिँ। यहाँ चाहिँ छ अचारको लागि बन्दैछ। यहाँ हाम्रो दिदी, हेलो चुचु दिदी भनेको त। यहाँ चुचु दिदी खुर्सानी काट्दै यहाँ रेडी हुँदैछ है। यहाँ चाहिँ हाम्रो कुक चाहिँ हाम्रो सानबुवा हुनुहुन्छ। यहाँ सानबुवा बनाउँदै रोस्ट बनाउँदै हुनुहुन्छ, रोस्ट बनाउँदै हुनुहुन्छ है। यहाँ यसरी बनिसक्यो। अनि अर्को क्यामराम्यान यहाँ चाहिँ सुभाष भाइ र अमृत। अनि हाम्रो काका उता आलु बनाउँदै हुनुहुन्छ, कैलाश दाई, सबैजना। लगभग हामी चाहिँ कतिजना छौँ हामी? लगभग हामी चाहिँ 42-43 जना छौँ है। अब स्टाफ सबै गरेर 45 जना छौँ। जस स्टाफ सहित गरेर 45 जना छौँ है हामी चाहिँ अहिले। अनि टक्क हल्का अब जस रेडी हुँदैछ पिकनिकको लागि। यहाँ हाम्रो सानबुवा मेन यहाँ हुनुहुन्छ, अध्यक्ष हो हाम्रो। पिकनिकको अध्यक्षज्यू चाहिँ यहाँ हुनुहुन्छ। सदस्य, ए सदस्य यहाँ हुनुहुन्छ, होइन उपाध्यक्ष यहाँ हुनुहुन्छ। म चाहिँ के परेँ, कोषाध्यक्ष होइन, म त क्यामराम्यान हो। म अहिलेलाई अकाउन्टेन्ट हो म। म चाहिँ अकाउन्टेन्ट होइन। बजेट भाषण चाहिँ कसले गरेको? बजेट भाषण मामाले। यहाँ हाम्रो मामा बजेट भाषण गर्ने मान्छे। मामा के भनिदिनु त, बजेट भाषण गर्ने मान्छे तपाईँ हो नि त अहिलेलाई। यहाँ हुँदैछ। यहाँ हाम्रो चाहिँ तरकारीहरूको चाहिँ यहाँ प्लास्टिकमा छ होइन, तरकारीहरू प्लास्टिकमा छ। जस रेडी हुँदैछ। डोस के छ डोस? अहिले चाहिँ हाम्रो टक्क होइन पकाएको सबै भइसक्यो है। पकाएर टक्क यता भइसक्यो, सर्लक्क सबै पकाएर सक्यो होइन। अब चाहिँ हाम्रो यहाँ खानाको लागि रेडी भइसक्यो नि त सबै। सब यहाँ भाग लाउँदै
त्यसलाई अलिक उता सार्नु, यता सार्नु। कामहरू कता उता गयो?
टक्क भाग लाउँदै अब चाहिँ। ल हाम्रो पिकनिक कार्यक्रम चाहिँ अब खानुमा सुरु भयो। ल ढलिसक्यो एउटा आइटे।
हुँदैन हुँदैन। दुइटै गयो क्या, तिनवटा गएछ।
रक्सीमा यसमै हो क्या?
हेलो केटा होला लगिदिए पनि छैन।
ए
मलाई त पुगे पर्दैन अब। म यति भए खाँदिनँ। बढी हुन्छ जस्तो लाग्यो।
गुरुहरूलाई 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 गुरुहरूलाई।
हजुर।
ओम टस्यम टस्यम।
अब हामी खान बस्यौँ है। मासु चढाउने नचढाउने?
एक पिस नचढाइ नि थोरै थोरै चढा न, के छ र?
नचढाइ के भन्नु खोजेको कि तैँले?
मैले सब थोरै थोरै चढाइदिएँ।